चाहे तपाई भोकले मर्न किन नपरोस्, तर यी चारजना मानिससँग कहिले पनि सहयोग नमाग्नुहोस्। ती चारजना मानिस को हुन् त? आउनुहोस् साथीहरू, आजको यो कथाबाट हामीले जान्नेछौँ। कुनै समय एक गाउँमा श्यामु नामको मानिस बस्थे। श्यामुको घरमा दुई छाक खाना पनि थिएन। श्यामुका आलस्यले गर्दा दिनदिनै घरको अवस्था बिग्रिँदै थियो, तर पनि श्यामु घरै बस्ने गर्थे। उसको श्रीमतीले उसलाई धेरै कुरा बुझाउँथिन्, भन्थिन्, काम गरे मात्र घरमा पैसा हुन्छ, होइन भने हामी झन् गरिब भइहाल्छौँ, तर तिमी दिनभर यसरी नै बसिरहन्छौ। एक दिन उसको श्रीमतीले सोचे कि मेरो पतिको हालत यस्तै रह्यो भने मेरा छोराछोरी मर्नेछन्, हाम्रो घरमा दुई छाक खाना खान पनि गाह्रो हुनेछ, अब के गरौँ भनेर ऊ तनावमा थिइन्। श्रीमतीको सुझावले श्यामुले केही दिन आफ्नो खेतमा मेहनत गरे, तर दुई चार दिनपछि घर फर्केर आएर फेरि आराम गर्न थाले। श्यामु दिनभर घरमै बस्थे, काम नगरी सहरका ठुला मान्छेहरूसँगै घुम्ने गर्दथे अनि खाली हात घरमै फर्किन्थे। समय बित्दै गयो। श्यामु पनि आफ्नो जीवनमा सन्तुष्ट थिएन। उसले सोच्न थाले, आज मेरो आलस्यले गर्दा मेरो यस्तो स्वभाव भएको छ, खानलाई खाना छैन, आज मेरो कारणले गर्दा मेरो परिवारले गरिबीमा जीवन बिताइरहेका छन्। अब श्यामुलाई मनभित्रैबाट पोल्न थाल्यो। उसले आफ्नो आलस्य गर्ने बानी बदल्न सक्थ्यो, तर कोसिस पनि गरेको थिएन। उसको श्रीमतीले अरूको घरमा काम गर्थे वा अरूको घरमा गएर भाँडाकुँडा धुनेर त्यसबाट आएको थोरै पैसाले आफ्ना छोराछोरी हुर्काउँदै थिइन्। यो देखेर श्यामुलाई झनै नराम्रो लाग्यो। जब समय बित्यो, एक दिन श्यामुले निश्चय गरे कि अब म जस्तो मान्छेलाई जीवन जिउने अधिकार छैन। आफ्नो पत्नी र बच्चाहरूलाई केही गर्न सकिनँ भन्ने सोचेर श्यामु आफ्नो पत्नी र बच्चाहरूलाई केही नभनी जङ्गलमा गएर आत्महत्या गर्छु भन्ने सोचे। श्यामु केही बेर हिँडे, जङ्गलमा पुगे। रुखमुनि एउटा मानिस रोइरहेको देखेर उल्लु आएर भने, तिमीलाई के भयो? तिम्रो जीवनमा के समस्या पर्यो? तिमी मलाई बताउन सक्छौ? अनि अर्को रुखमा मयुर र मोरको जोडी बसेको थियो। अनि मोरले भने, ए उल्लु, चिल्लो कुराले मूर्ख नबनाऊ, तिम्रो कुनै काम छैन। तब श्यामुले आफ्नो पीडा सुनाउँछ कि मेरो घरमा मेरो श्रीमती र छोराछोरी भोकले बसिरहेका छन्, म गरिबीमा जीवन बिताइरहेको छु, तर म कुनै पनि काम गर्न सक्दिनँ। मेरो आलस्यको कारणले गर्दा मेरो परिवारको अवस्था यस्तो भएको छ कि बाँच्न पनि गाह्रो हुँदैछ। म अरू मान्छे जस्तै काम गर्न सक्दिनँ, आफ्नो परिवारको राम्रोसँग हेरचाह गर्न सक्दिनँ। यही चिन्ताले आज म मर्न आएको। यस्तो जीवन जिउनुभन्दा मर्नु मलाई उचित लागेको छ। तब उल्लुले उसलाई सान्त्वना दियो अनि भन्यो, म तिमीलाई मद्दत गर्छु। तब मयुरले भन्छ, श्यामुदाई, त्यसमा विश्वास नगर, राम्रो शब्दले तिमीलाई काम गर्दैन, बरु म तिमीलाई एउटा कथा सुनाउँछु। यो कथा सुन्यौ भने धेरै कुरा सिक्नेछौ अनि यो गरिबी तिम्रो जीवनबाट सदाको लागि मेटिनेछ। मयुरले आफ्नो कथा सुनाउँदै भन्छन्, एक समय दुई दाजुभाइ एक सहरमा बसेका थिए। एकको नाम सबल थियो, भाइको नाम गणपति थियो। दुई दाजुभाइको बीचमा धेरै माया थियो, तर दुवैजना धेरै गरिब थिए। उनका आमा बाबुको बाल्यकालमा नै मृत्यु भइसकेको थियो। अहिले दुवै दाजुभाइ घरमा एक्लै बसेका थिए। सबल र गणपति दुवैले एक अर्कालाई धेरै माया गर्थे। जति पैसा कमाउँथे घरमा खानेकुरा ल्याएर खाना पकाउँथे। त्यसै गरी सबल र गणपतिले आफ्नो जीवन बिताइरहेका थिए। केही वर्ष यो क्रम चलिरह्यो। त्यसपछि एक दिन सबलले कान्छो भाइ गणपतिलाई भने, भाइ, कहिलेसम्म यसरी गरिबीमा जीवन बिताउने? कहिलेसम्म यो पुरानो झोपडीमा बस्ने? भोलि हाम्रो बिहे हुन्छ, बिहेपछि सन्तान हुन्छ, अनि हामीले के खुवाउने? आफ्नो परिवारलाई कसरी पाल्ने? गणपतिले भन्छ, दाई, यो हाम्रो बाध्यता हो। तब दाईले भन्छ, भाइ, म सहर जाँदैछु, केही काम खोज्छु, सहरमा काम गरेर पैसा कमाउँछु, अनि राम्रो भएपछि तिमीलाई पनि सहरमै बोलाउँछु। दाईले भनेका यी कुराहरू सुनेर भाइले भने, दाई यो त धेरै राम्रो कुरो हो, तिमी भोलि नै सहर जाऊ र तिम्रो काम राम्रोसँग गर। अलिकति पैसा कमाएपछि म पनि तिमीसँग बस्न सहरमा आउनेछु। त्यसैले भोलिपल्टै सबल आफ्नो सामान बोकेर सहर जान्छ। सबलले धेरै ठाउँमा काम खोजे। यता गाउँमा गर्भवतीले मानिसको खेतबारीमा मेहनत गरेर जीविकोपार्जन गर्दै आएका थिए। अर्कोतिर सहरमा बिस्तारै सबल धनी हुँदै गए। केही वर्षमै उनले व्यापार सुरु गर्यो। व्यापार चल्न थाल्यो। ऊ धेरै धनी भयो। उसले आफ्नै घर किन्यो, आफ्नै गाडी किन्यो। त्यही सहरमा एक सुन्दर केटीसँग बिहे गर्यो। गाउँमा गर्भवती आफ्नो दाइको पर्खाइमा बस्थे। ऊ दिनहुँ दाइको खबर पर्खिरहेको थियो। मेरो दाइले मलाई सहरमा बोलाउँछ भनेर आशा गरिरहे। न त उसको दाइले खबर पठायो, न त ऊ आफै सहर गयो। केही वर्षमा गर्भवतीले पनि विवाह गरे। आफ्नो जीर्ण घरमा श्रीमतीसँग बस्न थाले। आफूले कमाएको पैसाले आफ्नै पत्नीलाई खुवाउँछन्। अब गर्भवतीको श्रीमती गर्भवती भइन्। गर्भवती एकदमै खुसी थिए। उसको मनमा दुःख पनि थियो, किनकि उसले खर्च धान्न मुस्किल हुँदै थियो। अब छोरालाई कसरी खुवाउने? अब गर्भवतीले आफ्नो दुःख बोलेर राति राति अरूको ठाउँमा गएर काम गर्न थाले। आफ्नो छोरालाई राम्ररी पालन पोषण गर्न नसकेपछि धेरैको खेतबारीमा काम गरे। पटक पटक गर्भवतीलाई राति भोकै सुत्नु पर्थ्यो। श्रीमती र छोरालाई खानेकुरा खुवाउँथ्यो, ऊ आफू भोकै सुत्ने गर्थ्यो। यसरी धेरै दिन बित्दै गयो। बिस्तारै यस्तो हालत आयो कि गर्भवतीले खाना खान पनि पाउँदैनथ्यो। छोरा र श्रीमतीलाई खाना खुवाउने पैसा थिएन। अब गर्भवतीको छोरो भोकै बसेर रुन थाल्छ। धेरै भोक लागेको छ, तर त्यो गरिब केटोले के गर्न सक्छ? घरमा थोरै खानेकुरा पनि थिएन। यो देखेर गर्भवतीकी श्रीमती साह्रै दुखी भइन् अनि रुन थालिन्। परिश्रम गरेर फर्केपछि श्रीमतीलाई रोएको देखे। श्रीमती रोएको देखेर साह्रै दुखी हुन्छ। तब उनकी श्रीमतीले भनिन्, स्वामी, हाम्रो छोरो बिहानदेखि भोकाएको छ, मसँग खाना मागेको छ, उसलाई दिन मसँग केही छैन। छोराको यस्तो हालत देखेर गर्भवती पनि रुन थाल्छ। तब गर्भवतीकी श्रीमतीले भने, स्वामी, तिम्रो दाजु सहरमा बस्छ, मैले सुनेको छु। उसको धेरै ठुलो घर छ, धेरै सम्पत्ति छ, उस सहरको ठुलो मान्छे बनेको छ। अब तिमी सहरमा गएर आफ्नो दाजुसँग केही सहयोग माग। तिमी गएर आफ्नो दाजुसँग केही पैसा माग। गर्भवतीलाई पनि हो जस्तो लाग्यो। त्यसैले म सहर जानुपर्छ भन्ने लाग्यो। भोलिपल्ट सहरको बाटो लागे। दिनभर हिँडेपछि गर्भवती आफ्नो दाइलाई भेटे। सहरमा सबलले निकै आलिसान बङ्गला बनाएको थियो। त्यो देखेर गर्भवती एकदमै खुसी भएर घरभित्र पसे। घरभित्र जान गर्भवतीलाई रोक्छ र भन्छ, अरे भाइ, तिमी कता जाँदैछौ? गरिब र भिखारीलाई भित्र पस्ने अनुमति छैन। यो मेरो जेठो दाइको घर हो, मलाई जान दिनुहोस्, गर्भवतीले भने। गर्भवतीको अवस्था देखेर पहरेदारले उसको कुरा पत्याएनन् र भित्र गएर सोध्छन्, साहुजी, बाहिर गर्भवती नामको एक युवक आएको छ। उसले भन्यो, त्यो तपाईँको कान्छो भाइ हो? सबलले भन्यो, हो, ऊ मेरो कान्छो भाइ हो। अब पहरेदार बाहिर निस्क्यो र भन्यो, भित्र जानुहोस्। उसले आफ्नो दाई सबललाई सुटबुटमा देखेर खुसी भयो। दाई सबललाई अँगालो हालेर रुन थाल्यो अनि भन्यो, दाई, मेरो हालत एकदमै खराब छ, दुई छाक खाना पनि छैन। यति धेरै वर्ष बित्यो, तर तिमीले मलाई सहरमा किन बोलाएनौ? सहरमा आएपछि सबल धेरै बदलिसकेको थियो। उसलाई धनको माया मात्रै लाग्थ्यो। सबलले भन्यो, भाइ, यता हाम्रो हालत पनि धेरै खराब छ, त्यसैले हामीले सोच्यौँ व्यापार राम्रो भइसकेपछि मात्र खबर पठाउँछौ। तब गर्भवती भन्छ, दाई, सबै ठिक छ, तर हामीलाई सहयोग गर। हामीलाई पैसा चाहिएको छ। गाउँमा मेरो श्रीमती र छोरा भोका छन्, छोराको लागि खाना छैन, केही पैसा देऊ, केही दिनको लागि सहयोग गर। अब सबल भन्छ, म तिमीलाई पैसा दिन्छु, तर अहिले तिमीले मलाई काममा मद्दत गर। केही दिनपछि तिमी पैसा लिएर जाऊ, तिमी मेरो कान्छो भाइ हौ। तब गर्भवतीले भने, दाई, के काम छ, म अहिले नै गर्छु। मलाई के काम गर्नुपर्छ भन, म गरिहाल्छु। म बजार गएर सामान ल्याउँछु। तिम्रो भाउजूलाई घर सफा गर्न पनि आउँदैन, उसलाई काम गर्ने बानी छैन, त्यसैले घरको काम तिमी गर। दुवैको खाना पकाउनुपर्छ, सबैको लुगा सफा गर्नुपर्छ, गाडी सफा गर्नुपर्छ। दाईबाट यस्तो भनाइ सुनेर भाइ अलिकति चिन्तित हुन्छ, तर उसलाई लाग्छ कि दाईको नोकर आउँदैन होला, त्यसैले मलाई यस्तो भनेको होला। कुनै समस्या छैन, म धेरै दिनपछि आएको छु, त्यसैले म काम गर्छु भने।
आफ्नै दाइ सबलको घरमा गर्भवती दिनभरि काममा व्यस्त हुन्छ। कहिले सामान ल्याउन जान्छ, कहिले घर सफा गर्छ। यसरी नै उसको सारा दिन काममा बित्छ। अर्थात् सबलकी श्रीमतीले पनि अहिले राम्रो नोकर पाएकी छिन्। उसले आफ्नो दाइ सबलको घरमा काम गर्छ र धेरै थकित हुन्छ अनि भन्छ, दाइ म यहाँ आएको एक हप्ता भयो, अब मेरो पत्नीको लागि चिन्तित छु। मलाई थाहा छैन तिनीहरूले के खायो होला, मेरो बाटो पर्खिरहेको छन् होला। भाइको यी शब्दमा सबल भन्छन्, अब तिमी गाउँ जाऊ। यसो भन्दै सबलले गर्भवतीलाई पैसा दियो। पैसा देखेर गर्भवती अलिकति दुखी हुन्छ अनि भन्छ, यो के हो, तिमीले मलाई यति पैसा दियौ, यति पैसाले हामी कसरी बाँच्न सक्छौँ? सबल भन्छ, अरे भाइ, मैले पहिले नै भनेको थिएँ कि अहिले मेरो व्यापार राम्रो छैन, मसँग अहिले धेरै पैसा छैन, यति पैसा लिएर घर जाऊ। गर्भवतीले पनि के गर्न सक्थ्यो त? उसले सोच्यो कि ठिकै छ, यति पैसाले भए पनि 2-4 दिन बाँच्न सक्छु, अलिकति भए पनि खाना आउँछ। गर्भवती आफ्नो गाउँ जान लागेपछि सबलले पछाडिबाट भन्छ, भाइ अर्को साता मेरो जन्मदिन हो, म मेरो जन्मदिनमा ठुलो पार्टी दिँदैछु, तिमी आफ्नो श्रीमती र छोराछोरी लिएर आऊ, आखिर तिमी पनि त मेरै भाइ हौ। गर्भवती आफ्नो दाइको यस्तो शब्द सुनेर धेरै खुसी भए। गर्भवती आफ्नो गाउँ जान्छ, अलिकति पैसा दिन्छन् अनि आफ्नै श्रीमतीलाई भन्छन्, दाइले मलाई यति मात्र पैसा दिनुभयो। तब गर्भवतीकी श्रीमतीले भने, यो के हो, तिमीले आफ्नो दाजुको लागि एक हप्तासम्म काम गरिरह्यौ, दाइले तिमीलाई यति मात्र पैसा दियो? गर्भवती भन्छन्, अहिले उसको व्यापार राम्रो छैन रे, त्यसैले उसले हामीलाई अर्को हप्ता सहरमा बोलाएको छ। यो सुनेर गर्भवतीकी श्रीमती पनि खुसी भए। यसरी बिस्तारै एक हप्ता बित्यो। गर्भवती र उनकी श्रीमती आफ्नो छोरालाई लिएर सहरतिर निस्के। दिनभर हिँडेर साँझमा गर्भवती र उसको श्रीमती सबलको घर पुगे। सबल ठुला ठुला मान्छेसँग कुरा गर्दै थिए। उसको श्रीमती ढोकामा उभियो, तर केही समयपछि सबल आउँछन् र भाइलाई देखेर भन्छन्, भाइ भित्र आऊ। गर्भवती र उसकी श्रीमती भित्र बसेर भन्छ, ठुला ठुला व्यापारीहरू खाना खाइरहनु भएको छ। अब गर्भवती र उसकी श्रीमती केही बेर चुपचाप कुनामा बस्छ। सबैजना खाना खाएर घरमा गएपछि सबल आएर भने, भाइ मलाई माफ गर, मेरा साथीहरू भेट्न आएका थिए, मैले तिमीलाई वास्ता गर्न पनि पाइनँ, बेवास्ता गरे जस्तो भयो। तर अब चिन्ता नगर, तिमी आज राति यहीँ बस, आज राति हाम्रो घरमा आराम गर। गर्भवतीले आफ्नी श्रीमती र नोकरहरू मिलेर घरको भाँडाकुँडा सफा गर्छ र खाना खाएर सुत्छ। बिहान उठ्ने बित्तिकै घरतिर निस्किन्छ या गाउँतिर निस्किन्छ। उसको श्रीमती धेरै दुखी थिइन्। उनीहरूले आफ्नो ठुला दाजुको व्यवहारलाई मन पराएनन्। एउटा गरिबको यो संसारमा कुनै ठाउँ छैन भनी गर्भवती र उसकी श्रीमती दुखी भए। जङ्गलबाट गुज्रदै गर्दा एउटा धेरै सुन्दर सुगालाई एउटा रुखमुनि बसेको देखे। अब गर्भवतीले यताउता हेर्छन् तर कुनै मान्छे देख्दैनन्। तब उसले सोच्छ कि यो सुगालाई कसैले ल्याएको। गर्भवतीले त्यो सुगालाई घरमा ल्याए, सानो झुपटीमा राख्छ र गर्भवतीको छोरो त्यो सुगासँग धेरै खेल्ने गर्छ। यो देखेर गर्भवती पनि निकै खुसी भए र उनकी श्रीमती निकै दुखी थिए कि कसरी जीवन चलाउने, किनकि उनीहरूसँग खानेकुरा थिएन। अहिले आफ्नो छोराको यस्तो अवस्था देखेर गर्भवती आफ्नो झुपटीबाट बाहिर निस्केर रुन थाल्छन्। तब सुगाले भने, तिमी किन रुँदैछौ, के भयो? तब उसले भन्छ, म धेरै चिन्तित छु, म धेरै गरिब छु, मसँग पैसा छैन, म छोराको पेट भर्न सक्दिनँ। तब सुगाले भन्छ, तिमी किन चिन्ता गर्छौ, तिम्रो चिन्ता छिट्टै हट्छ। अनि उसले भन्छ, कसरी हट्छ? सुगाले भन्यो, मादक पदार्थ खाऊ। मैले के गरौँ कि म मेरो छोराछोरी र श्रीमतीको लागि खानाको प्रबन्ध गर्न सकु। उसको दिन यसरी नै बित्यो, तनावमै बित्न थाल्यो। खाना लगाउन पनि गाह्रो भयो। एक दिन गर्भवतीले गोरु बेचिदिए। त्यो पैसाबाट मदिरा किनेर खान्छ। अब उसले मदिरा पिएपछि आफ्नो सबै चिन्ता बिर्सन्छ। यतिसम्म कि उसको घरमा खानेकुरा छैन, मेरो छोरा भोकै बसेको छ। उसको यो अवस्था देखेर श्रीमतीलाई साह्रै दुःख लाग्यो अनि मदिरा पिउन पैसा कहाँबाट आयो भनेर सोध्छिन्। तब उसले भने कि मैले मेरो एउटा गोरु बेचेको छु, मैले त्यो पैसाबाट रक्सी पिएँ। अब गर्भवती रक्सी पिउन थाल्छ। जबसम्म उसँग पैसा हुन्छ तबसम्म रक्सी पिइरह्यो। जब रक्सी पिउँछ उसले आफ्नो सारा चिन्ता बिर्सिहाल्छ। तब उसलाई मदिराले छोड्छ। सम्झन्छ कि म त गरिब छु, मेरो घरमा खानेकुरा छैन। फेरि चिन्ता गर्न थाल्छ। सुगाले फेरि उसको छेउमा आएर भन्छ, ए गर्भवती, तिमी किन चिन्ता गर्छौ?
तब गर्भवती भन्छ, म तिम्रो कुरामा आएर रक्सी पिउन थालेँ, हेर आज मेरो हालत कस्तो भयो, म कति गरिब छु। आज मलाई याद आयो कि मेरो श्रीमती र मेरो बच्चा भोकाएको छ। तब सुगाले सल्लाह दिन्छ, हे गर्भवती, तिमी गएर रक्सी पिउ, सारा चिन्ता मेटिन्छ, तिमीलाई धेरै राम्रो लाग्नेछ। सुगाको सल्लाहमा उसले फेरि रक्सी पिउन थाल्छ। उसलाई बिस्तारै रक्सीको लत लागेको थियो। गर्भवती अब घन्टौँसम्म रक्सी पसलमा बस्ने गर्थ्यो। सहरका सबैले भन्ने गर्थे, हेर दिनभरि रक्सी पिउँछ, रक्सी पिएपछि उसको श्रीमतीसँग पनि धेरै झगडा गर्छ। तिमीलाई लाज लाग्दैन? तिम्रो छोरो भोकै छ, तिमीलाई बारम्बार सम्झाएर पनि केही हुँदैन। अब उसले दुवै गोरु बेचे। ऊ होसमा थिएन, नसामा डुबेको थियो। अब उसको नसा कम हुन्छ। उसले फेरि घरका सामानहरू बेचे र पैसा ल्याएर मदिरा पिए। यसरी धेरै दिनसम्म चलिरह्यो। गर्भवतीको पुरै घर बेचियो। अब ऊ सडकमा आयो। अब बेच्ने बाँकी केही थिएन, उसँग ऋण बाहेक केही थिएन। अब उसले आफ्ना साथीहरूबाट उधारो लिएर रक्सी पिउने गर्थ्यो। जब उसमा होस आयो, ऊ फेरि एकपल्ट डिप्रेसनमा पुग्छ र रुन थाल्छ। अनि सुगाले भन्छ, तिमी किन चिन्ता गर्छौ? तिमी एउटै काम गर, कसैसँग बैलगाडी उधारो माग। म भन्छु तिमीले अब के गर्नुपर्छ। गर्भवती सेठ कहाँ गएर सेठको बैलगाडी केही समयको लागि उधारो लिन्छ। जब गर्भवती बैलगाडी लिएर आउँछ, सुगाले भन्छ, हे गर्भवती, अब तिमी मलाई आफ्नो गोरुगाडीमा लैजान्छौ र म जहाँ भन्छु त्यहीँ लैजान्छौ। उसले सुगालाई आफ्नो गोरुगाडामा राखेर जङ्गलमा लान्छ। जङ्गलमा पुगेपछि सुगालाई भन्छ, मलाई किन जङ्गलमा ल्याएको? तब सुगाले भन्यो, दाई, जुन गुफा हामीले देखेछौँ त्यो गुफाभित्र अथाह धन छ। त्यो गुफाभित्र गएर त्यो सारा खजाना ल्याऊ। गर्भवतीले भने, भित्र लुटेराहरू होलान्, मलाई मार्छन्। तब सुगाले भने, यो पैसाको बारेमा मलाई थाहा छ, यो धनको बारेमा मलाई थाहा छ। म पहिले पनि यस्तै डाकुहरूसँग बस्ने गर्थेँ, त्यसैले मलाई थाहा छ कि तिनीहरूले यो गुफाभित्र सारा खजाना लुकाएर राखेका छन्। तिमी गएर सारा खजाना उठाएर ल्याऊ, अहिले कोही पनि छैनन्। त्यसपछि तिमी धेरै धनी बन्नेछौ। पछि जति रक्सी पिउँछौ पिउन सक्छौ, तिमीले जति रक्सी पिए पनि यो खजानाले पुग्नेछ। गर्भवती गुफाभित्र पस्छन् र गुफाभित्र गएर हेर्दा पुरै गुफा खजानाले भरिएको थियो। धेरै धन सम्पत्ति थियो, खजाना थियो, धेरै सुन चाँदी थियो। गर्भवतीले बिस्तारै सबै धन निकालेर आफ्नो बैलगाडीमा राखे अनि घर ल्याए। त्यो खजानाको बारेमा राति आफ्नो झोपडीमा पुगेर श्रीमतीलाई सुनायो, आज मसँग धेरै खजाना छ, मसँग धेरै सम्पत्ति छ, अब हाम्रा सबै दुःखहरू हट्नेछ र हामी धेरै धनी हुनेछौँ। अब बिस्तारै बिस्तारै गर्भवतीको श्रीमतीले सबै पैसा राख्छन्, बैलगाडी आफ्नो घरमा राख्छ र ऊ एकदमै धनी बन्छ। अब गर्भवती पनि सुध्रिन्छ, मदिरा पिउन छोड्यो र आफ्नो इमान्दारीले सहरमा केही पसलहरू राख्छ, पसल चलाउन थाल्छ। बिस्तारै सुगा पनि सुध्रिन्छ, सुगा पनि उसँगै बस्न थाल्छ। गर्भवतीले भन्छ, चिन्ता मेटाउनको लागि रक्सी पिउनु हुँदैन। हरेक मानिस चिन्ताबाट बाहिर निस्किन सक्छ, त्यसको लागि मदिरा चाहिँदैन। जब ऊ गरिब थियो तब उसको भाइले उसलाई नोकरभन्दा पनि खराब व्यवहार गर्थ्यो। आज उसको भाग्य बदलियो। यसरी मयूरले आफ्नो कथा समाप्त गर्यो। अब मयूर भन्छ, श्यामु भाइ, अब म तिमीलाई चार अनमोल कुरा भन्छु। यी चारजनासँग कहिले सहयोग नमाग्नु। सहयोगको बदलामा गल्ती गराउने साथी वा दाजुभाइसँग कहिले सहयोग नमाग्नु। त्यस्तो व्यक्तिले तपाईँलाई कहिले मद्दत गर्दैन। सच्चा साथी वा साँचो आफन्तले तपाईँलाई निस्वार्थ सहयोग गर्छ। यस्तो मान्छेलाई भने कहिल्यै भुल्नु हुँदैन। गलत बाटोमा हिँडेर पैसा कमाउने मानिसहरूसँग कहिले सहयोग नमाग्नु। भिजेको काठलाई सुक्खा दाउरामा मिसाउँदा त्यो काठ पनि जल्छ। त्यसरी नै हामी उनीहरूको पापमा लाग्दैछौँ र एक न एक दिन हामी पनि उनीहरूको साथमा हुन्छौँ र हामी पनि चारै नम्बरमा समस्यामा पर्छौँ। अनि अर्को व्यक्तिसँग कहिले सहयोग नमाग्नुहोस् जो अल्छी छ, ऊ धेरै चाँडो रिसाउँछ। त्यस्तो व्यक्तिसँग कहिले पनि मद्दत माग्नु हुँदैन। उसले तपाईँलाई सही समयमा मद्दत गर्न सक्दैन। यदि तपाईँले रिसाएको व्यक्तिसँग मद्दत माग्नुभयो भने जब रिस उठ्छ उसले तपाईँलाई धेरै नराम्रो गर्नेछ। साथीहरू, हामीलाई आशा छ यो कथा अवश्य मन पराउनु भएको छ। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट पनि गर्नुहोला। अरूलाई मद्दत गर्न पैसा होइन, तपाईँको व्यक्तित्व महत्त्वपूर्ण छ। व्यक्तित्व एक आन्तरिक चिज हो जुन सधैँ एक निर्दोष दिमागद्वारा बनाइन्छ। आजको समयमा सबै मानिस पैसा कमाउने दौडमा छन्। यीमध्ये केही मानिसहरू अरूलाई मद्दत गर्न चाहन्छन्, तर तिनीहरू सोच्छन् कि हामीले आफ्नो अवस्था सुधार नगरेसम्म अरूलाई मद्दत गर्न सक्दैनौँ। तर म तिनीहरूलाई एउटा कुरा भन्न चाहन्छु, परिस्थिति जस्तोसुकै होस्, चाहे तपाईँ धनी होस् वा गरिब, यदि तपाईँ कसैलाई मद्दत गर्न चाहनुहुन्छ भने मद्दत पैसाले मात्र होइन, मानिसहरूलाई मद्दत गर्ने धेरै तरिकाहरू छन्। मानिसको राम्रो स्वभाव र उसको विशेष गुण नै उसको व्यक्तित्व हो। जो मानिसहरू सधैँ अरूलाई मद्दत गर्न तयार हुन्छन् तिनीहरूको व्यक्तित्वमा बल हुन्छ, शक्ति हुन्छ। सबैले आफ्नो लागि कडा परिश्रम गर्छन्, तर अरूको लागि सद्भाव राख्ने व्यक्तिको व्यक्तित्व उज्यालो हुन्छ। साथीहरू, आजको कथा एकदमै ज्ञानवर्धक छ, त्यसैले अन्तिमसम्म सुन्नुहोला। एक 50 वर्षकी महिला थिइन् जो लामो समयदेखि अफिसमा कार्यरत थिइन्। परिवार पाल्न निकै कठिनाइको सामना गर्नु परेको थियो। उनी अब बुढी हुँदै थिइन्। अब उनको शरीर दुख्ने गर्थ्यो, तर यो पीडा बोकेर काम गर्नु पर्थ्यो। एक दिन उनी बस स्टपमा बसेर बसको पर्खाइमा थिइन्। बस आयो, उनी निकै हतारमा थिइन् र निकै मुस्किलले बसको सिँढी चढिन्। जब उनी बसमा चढिन्, उनले सिट भरिएको देखे। त्यसपछि एक मजदुर महिला उठिन् र महिलालाई बसको सिटमा बस्न भनिन्। महिलाले भनिन्, धन्यवाद, तपाईँले सिट दिनुभयो। मजदुर महिलाले भनिन्, मैले तपाईँलाई देखेको थिएँ, तपाईँ धेरै मुस्किलले बसको सिँढी चढ्दै हुनुहुन्थ्यो। मैले बुझेँ कि तपाईँको खुट्टा दुखेको छ, त्यसैले तपाईँलाई यो सिट मभन्दा बढी चाहिएको छ। मजदुर महिलाको कुरा सुनेर ती महिला हल्का मुस्कुराइन्। छेउमा एकजना व्यक्ति बसिरहेका थिए, जसको स्टप आयो र उनको सिट खाली भयो। ती महिलाले अर्की मजदुर महिलालाई त्यो सिटमा बस्न आग्रह गरिन्। तब नजिकै एकजना वृद्ध उभिरहेका थिए, जसको उमेर करिब 80 वर्षको थियो होला। मजदुर महिलाले वृद्धलाई त्यो खाली सिटमा बस्न भनिन्। वृद्ध मानिस बसे र मजदुर आइमाई उभिन्। सिटबाट उभिने बित्तिकै उनी स्टपमा ओर्ले। सिटबाट उठ्ने बित्तिकै उनी स्टपमा ओर्ले। मजदुर महिलाले एउटी महिलालाई आफ्नी सानी छोरीसँग उभिरहेको देखे अनि मजदुर महिलाले उनलाई सिटमा बस्न भनिन्। बस रोकिन लाग्दा अधिकांश मानिस बसबाट ओर्लिएर सिट खाली हुन थालेका थिए। त्यसपछि महिलाले मजदुर महिलालाई हेरेर भने, अब बस्नुहोस्। महिलाको कुरा सुनेपछि मजदुर महिला उनको छेउको सिटमा बसिन्। अनि ती महिलाले भनिन्, तिमी कति समयदेखि उभिरहेकी छौ, आउनेलाई सिट दिन्छौ, आफै किन बस्दैनौ? तब मजदुर महिलाले भने, महोदय, ती मानिसहरूलाई मलाई भन्दा धेरै सिट चाहिएको थियो, त्यसैले। अब ती वृद्ध महिलाले भने, तिमी साधारण छौ, तर तिम्रो सोचमा धेरै बल छ, शक्ति छ। आज तिमीले जे गर्यौ धेरै राम्रो गर्यौ। तब मजदुर महिलाले भने, मैले यो सब जनताका लागि वा देखाउनका लागि गरेको होइन, मैले गर्नै पर्यो त्यसैले गरेँ। हामी गरिब मानिसहरू पैसाले कसैलाई मद्दत गर्न सक्दैनौँ, तर हामी आफ्नो वरपर के देख्छौँ त्यसको आधारमा हामी सकेसम्म मद्दत गर्छौँ। हामी भित्र पनि मन छ। त्यो मजदुर महिलाको कुरा सुनेर ती महिलाले सोच्न थाले, ऊ मजदुर हो तैपनि उसको व्यक्तित्वमा यति धेरै बल छ, गरिबको जस्तो रिस छैन। महिलाले भनिन्, एउटा कुरा भन, तिम्रो व्यक्तित्वमा धेरै बल छ, यो बल कसरी आयो? महोदय, मेरो मेहनत नै मेरो बल हो। तपाईँ अनि म एउटै हौँ। तपाईँले जे सक्नुहुन्छ आफ्नो परिवारको लागि गर्नुहुन्छ। म जे सक्छु म मेरो परिवारको लागि गर्छु र मेरा प्रियजनहरूका लागि केही गर्नु मेरो शक्ति हो। तपाईँ जे गर्नुहुन्छ त्यसबाट निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। यसले तपाईँको व्यक्तित्वमा सुधार ल्याउँछ। मजदुर महिलाको कुरा सुनेर ती महिला निकै प्रभावित भइन् र आफू यति वृद्ध भए पनि आफ्नो परिवारका लागि यति मेहनत गरिरहेकी छिन् भन्नेमा गर्व महसुस गरे। साथै उनले श्रमिक महिलाबाट यो पनि सिकेका छन् कि अरूको सहयोग र आफ्नो काममा निरन्तर मेहनत गर्नाले मानिसमा यस्तो व्यक्तित्वको विकास हुन्छ जसमा उसले आफ्नो कमजोरीलाई पछाडि छोड्छ अनि उसमा फरक किसिमको आत्मविश्वासको विकास हुन्छ। यसरी अन्तिम बिसौनी आयो र दुवैजना बसबाट ओर्लेर आफ्नो काममा लागे। साथीहरू, यो कथाले हामीलाई सिकाउँछ कि अरूलाई मद्दत गर्न पैसा हुनु आवश्यक छैन, तर तपाईँको व्यक्तित्व हुनु महत्त्वपूर्ण छ। व्यक्तित्व एक धेरै आन्तरिक चिज हो जुन सधैँ एक निर्दोष दिमागद्वारा बनाइन्छ। त्यसैले सधैँ ती उपस्थितिहरूबाट टाढा रहनुहोस् जसले तपाईँलाई आकर्षित गर्न सक्छ तर तपाईँको भित्री सुन्दरता बनाउन सक्दैन। त्यसकारण मानिसहरूलाई सहयोग गरिरहनुहोस् र इमान्दारीपूर्वक आफ्नो काम पनि गर्नुहोस्। साथीहरू, अब हामी अर्को कथा सुन्छौँ है त। हामी सधैँ महसुस गर्छौँ कि हाम्रो दुःख धेरै ठुलो छ, अरूको दुःख हाम्रोभन्दा कम छ। यस कारणले गर्दा हामी आफूलाई अरूसँग तुलना गरिरहन्छौँ र मानिसहरूलाई ईर्ष्यालु बनाउँछौँ। आजको कथा एक व्यक्तिको जसले आफ्नो जीवनमा समस्या मात्र देख्छ। एकजना व्यक्ति थिए, उनको जीवनमा सधैँ कुनै न कुनै समस्या थियो। कहिले कोही बिरामी पर्थ्यो, कहिले तलबको चिन्ता, बेला बेलामा हाकिमसँगको झगडा, हरेक समय कुनै न कुनै समस्या उनको अगाडि आइरहन्थ्यो। सधैँ पूजा गर्थे र सोच्थे, म भगवान्लाई यति धेरै पुज्छु, तर किन भगवान्ले मलाई मेरो जीवनमा एकपछि अर्को समस्या दिइरहनु भएको छ। बाँकी मान्छेहरू पूजा गर्दैनन् तर पनि रमाइलो गर्छन्, खुसी छन्, सायद भगवान् छैनन्। उसले निरन्तर भगवान्लाई यो भनिरह्यो। यसरी बोल्दै गर्दा ऊ निदायो अनि उसले एउटा सपना देख्यो जसमा भगवान् देखा पर्नुभयो। भगवान्लाई देख्ने बित्तिकै उसले लगातार भन्न थाल्यो, भगवान्, म पूजा गर्छु, म तपाईँलाई यति धेरै माया गर्छु, तैपनि मेरो जीवनमा एकपछि अर्को समस्या देखा पर्छ। गल्ती गर्ने मानिसहरू खुसीले जीवन बिताइरहेका छन् र मलाई किन सताइरहनु भएको छ? म साधारण मान्छे, म यी समस्याहरूबाट छुटकारा पाउन चाहन्छु। के तपाईँलाई आफ्नो भक्तप्रति कुनै दया छैन? तब भगवान्ले भन्नुभयो, त्यस्तो होइन, मेरो दया र माया सदैव भक्तहरूमा छ। अनि ती व्यक्तिले भने, त्यसो भए भगवान मेरो समस्या हटाइदिनुहोस्। भगवान्ले भन्नुभयो, ठिक छ। एउटा रुखतर्फ इसारा गर्दै भगवान्ले भन्नुभयो, तिम्रो सबै समस्या कागजमा लेखेर पोको पार अनि त्यो रुखमा झुन्डाइदेऊ। उसले निरन्तर भगवान्लाई भनिरह्यो र यसरी बोल्दै गर्दा ऊ निदायो। ती व्यक्तिले भन्यो, साँच्चै हे भगवान्, आज मलाई मेरो पूजाको फल मिलिरहेको छ। भगवान्ले भन्नुभयो, पर्ख, तर यसमा मेरो एउटा शर्त छ। तिम्रो दुःखको बन्डल बोकेर त्यहाँबाट अर्को बन्डल ल्याउनुपर्छ। त्यो बन्डलमा रहेको समस्या तिम्रो जीवनमा आउनेछ र तिमीले लेखेको समस्या तिम्रो जीवनबाट हट्नेछ। अर्को कुरा, तिमीले कुनै पनि बन्डल खोलेर हेर्न पाउने छैन। ती व्यक्तिले भन्यो, ठिक छ, भगवानको नाममा म यति गरिहाल्छु। ती व्यक्तिले आफ्ना समस्याहरू धेरै कागजमा लेखे र जम्मा गरे अनि बन्डलमा राखे। त्यसपछि त्यो रुखमा बाँडे। त्यो रुखमा अरू धेरै बन्डलहरू झुन्डिएका थिए। उसले एउटा बन्डल उठायो अनि त्यसमा कुनै रोग लेखेको छ कि भनेर सोच्न थाल्यो। त्यसपछि उसले त्यो बन्डल छोड्यो र अर्को बन्डल उठायो। उसले सोच्न थाल्यो कि यसमा परिवारमा कोही मर्छ भनेर केही लेखिएको हुनसक्छ। यो सोचेर उसले त्यो बन्डल पनि त्यहीँ राख्यो। जब उसले तेस्रो बन्डल उठायो, उसले सोच्न थाल्यो कि यसमा लेखिएको छ कि म मेरो घर र मेरो सबै सम्पत्तिबाट वञ्चित हुनेछु। यही सोचेर उसले धेरै बन्डल उठायो। उसलाई रिस उठ्यो र बन्डल नलिई त्यहाँबाट फर्कियो। भगवान्ले भन्नुभयो, तिमी त्यहाँको बन्डल नलिई किन फर्कियो? ती व्यक्तिले भन्यो, मलाई थाहा छ मेरो समस्या के हो, तर ती बन्डलहरूमा अरूले के गम्भीर समस्याहरू लेखेका छन् मलाई थाहा छैन। त्यसो भए म ती बन्डलहरूमध्ये कुनै पनि कसरी छनौट गर्न सक्छु? भगवान्ले भन्नुभयो, तिमी आफ्नो समस्या त्याग्न चाहन्थ्यौ। व्यक्तिले हात जोडेर भन्यो, भगवान, मैले बुझेँ, मलाई के बुझाउन चाहनुहुन्छ। संसारमा सबैलाई समस्या छ, तर हामी आफ्नो समस्यालाई ठुलो मान्छौँ। म मेरो बन्डल फिर्ता ल्याउनेछु। भगवानले भन्नुभयो, यो प्रकृतिको नियम हो। हरेक मानिसले आफ्नो समस्यासँग सङ्घर्ष गर्नुपर्छ। समस्या छ भने समाधान पनि छ। एक अर्काको विपरीत भए पनि दुवै उस्तै हुन्। एउटा बिना अर्को अस्तित्व हुँदैन। त्यसैले आफ्नो जीवनको हरेक समस्यालाई शान्तिपूर्वक समाधान गर्नुपर्छ। आफूलाई कहिल्यै कसैसँग तुलना नगर। पाप गर्दा पनि खुसी भएको महसुस गराउने मान्छेहरू दुःखको रूपमा आउँछ। यो नियम सबैमा लागू हुन्छ। तुरुन्तै त्यो व्यक्तिको सपना टुट्यो र उठेर बस्यो। उसले भगवानको मूर्तितिर हेरेर हात जोडेर भन्यो, भगवान, धेरै धेरै धन्यवाद। तपाईँ मेरो सपनामा आएर मलाई नबुझाएको भए म जीवनभर यसरी नै बसिरहने थिएँ। अब तपाईँमा मेरो पुरो विश्वास छ, अझ झनै विश्वास बढेको छ। अब म शान्त दिमागले हरेक समस्याको समाधान गर्छु, किनभने यो प्रकृतिको नियम हो र यो नियम कसैले तोड्न सक्दैन भन्ने मैले बुझिसकेको छु। साथीहरू, यस कथाबाट हामीले सिक्ने पाठ यो हो कि समस्याहरू सधैँ त्यहाँ रहनेछ। त्यसैले हामीले समाधान खोज्नुपर्छ। वास्तवमा एक मात्र समाधान हाम्रो हातमा छ। हामी कसैको ईर्ष्या गरेर वा कसैलाई बेइज्जत गरेर हाम्रो समस्याबाट मुक्त हुन सक्दैनौँ। भगवान श्री कृष्णले पनि भन्नुभएको छ कि हाम्रो अधिकार हाम्रो कर्ममा मात्र छ, नतिजामा होइन। साथीहरू, आजको यो कथाहरू तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यो कथा एक व्यक्तिको बारेमा हो जो आफ्नो जीवनसँग धेरै दिक्क थिए। उसको नाम राजु थियो। मानिसको जीवनभन्दा जनावरको जीवन उत्तम हुन्छ। उनीहरूलाई कुनै चिन्ता हुँदैन, कुनै तनाव हुँदैन भन्ने उसको विश्वास थियो। साथीहरू, त्यसो भए हामी जानौँ कि महात्मा बुद्धले आफ्नो सोच कसरी परिवर्तन गर्नुभयो, उहाँले कसरी मानव जीवन सर्वश्रेष्ठ छ भनेर व्याख्या गर्नुभयो। राजु बाटोमा तीव्र गतिमा हिँडिरहेका थिए। एक्कासी उनी अर्को व्यक्तिसँग ठोकिए। उसको नाम परवीन थियो। यस कारणले परवीन रिसाउँछ र भन्छ, ए जनावर, तिमीले आँखाले देख्दैनौ के? तिमी आँखा चिम्लेर हेर्छौ कि? त्यसमा राजुले भन्छ, तिमीले भनेको कुरा साँचो भए हुन्थ्यो। म पनि चाहन्छु कि काश म पनि जनावर हुन्थेँ भने, तर दुर्भाग्य म एक मानव हो। राजुको यो कुरा सुनेर परवीनको रिस पनि शान्त भयो। तब उसले राजुलाई भन्छ, तिमी धेरै दुखी छौ जस्तो छ, नत्र यस्तो राम्रो मानवीय जीवनलाई कसरी दुर्भाग्य भन्छौ? किनकि मानव जीवन पाउनु सौभाग्यको कुरो हो। मानिसको जीवनमा धेरै कठिनाइहरू आउँछन्, यो प्रकृतिको नियम हो। तर तिमी यो जीवनलाई बेकार छ भन्छौ अनि एक जनावर बन्न चाहन्छु भन्छौ। त्यसपछि राजुले भन्यो, के तिमीले कहिले जनावरले आत्महत्या गरेको देख्यौ? के तिमीले जनावरले अर्को जनावरलाई धोका दिएको देख्यौ? के तिमीले कहिले जनावरलाई हिजो र आजको चिन्ता गरेको देख्यौ? यस्तो मानिसको जीवन कसरी हुन सक्छ? पशुहरूको जीवन योभन्दा राम्रो छ। तब परवीनले भन्छ, तिमी धेरै दुखी छौ, मलाई लाग्यो धेरै नै दुखी छौ, तिम्रो जीवनमा धेरै समस्या छ। त्यसो भए तिमी एकपटक महात्मा बुद्धको आश्रममा जाऊ, त्यहाँ गएपछि तिमीले समाधान पाउनेछौ। त्यसपछि राजुले भन्छ, महात्मा बुद्ध को? के ऊ साधु हो वा ऋषि हो? यदि हो भने यिनीहरूमध्ये कसैले पनि मलाई मद्दत गर्न सक्दैन। मैले यस्ता धेरै मानिसहरूलाई भेटेको छु र तिनीहरूसँग मेरो समस्याको कुनै समाधान भेटिनँ, समाधान पाइनँ। अब परवीनले भन्छ, उहाँ यीमध्ये कुनै पनि होइन, तर मलाई यति मात्रै थाहा छ, जो उहाँसँग आफ्नो समस्या लिएर जान्छन् उहाँले ती समस्याको सजिलै समाधान दिनुहुन्छ। जो उहाँ कहाँ आउँछन् उसले आफ्ना सबै दुःख र पीडाहरूले साथ छोड्छ। परवीनको कुरा सुनेर राजुले महात्मा बुद्धलाई भेट्नुपर्छ भन्ने लाग्यो। त्यसपछि उनी भन्छन्, तिमीले भन्छौ भने म उहाँलाई भेटेर हेर्छु, उहाँमा के छ कि यति सहजै कसैको समस्या समाधान गर्न सक्नुहुन्छ। यति भनिसकेपछि राजु भोलिपल्ट महात्मा बुद्धलाई भेट्न निस्कियो। करिब 4-5 दिनको यात्रापछि उनी महात्मा बुद्धको आश्रममा पुगे। जब राजु त्यहाँ पुग्यो, बुद्धले आफ्ना चेलाहरूलाई प्रवचन दिइरहनु भएको थियो। उनले यस धरतीमा रहेका सबै जीवन ज्यादै अनमोल रहेको तर मानव जीवन सबैभन्दा बहुमूल्य रहेको बताउनुभयो। यसको प्रयोग गरेर मानिसले जीवनको उच्च तहमा पुग्न सक्ने र यसकै कारण मानव जीवन जनावरभन्दा तल्लो तहमा आउन सक्ने पनि बताउनुभयो। महात्मा बुद्धको उपदेश समाप्त हुने बित्तिकै त्यहाँ उपस्थित मानिसहरू त्यहाँबाट गए। त्यसपछि राजु महात्मा बुद्धको नजिक पुग्यो। उहाँलाई प्रणाम गर्दै भन्यो, हे बुद्ध, तपाईँ भन्नुहुन्छ मानव जीवन अनमोल छ। आखिर हाम्रो मानव जीवनमा के छ? हाम्रो मानव जीवनमा अनमोल के छ? हामी चिन्ता गर्छौँ, हामी चिन्तित रहन्छौँ, हामी आफ्नो भविष्यको चिन्तामा रहन्छौँ, हामी यस्ता धेरै समस्याहरूले घेरिएका छौँ। हुन त तपाईँलाई के थाहा, तपाईँ सन्त हो, तपाईँले यी सबै कुरा त्याग्नुभयो, त्यसैले तपाईँले यी सबै कुरा सजिलै भन्न सक्नुहुन्छ। बुद्ध, तर मलाई लाग्छ मानव जीवन धेरै गाह्रो छ, हामीले यसलाई अन्त्य गर्नुपर्छ। के तपाईँले कहिले जनावरहरू देख्नुभएको छ? तिनीहरू न चिन्ता गर्छन्, न तिनीहरूले कुनै प्रकारले दुःख गर्छन्, न त कुनै समस्यामा बाँच्छन्, न त रमाइलोमा जीवन बिताउँछन्, न आजको चिन्ता गर्छन्, न भोलिको चिन्ता गर्छन्, न कसैबाट धोका पाउँछन्, न कसैसँग गुनासो गर्छन्। आफ्नो जीवन जिउँछन् भने अर्कोतिर मानिसले आफ्नो जीवन ठिक उल्टो बाँच्छन्। मलाई लाग्छ मानव जीवन जनावरको जीवनभन्दा खराब छ। मानव जीवन हामीले पाएको श्राप हो। यस्तो अवस्थामा मानव जीवनमा के कस्ता गुण देख्नुहुन्छ जसले मानव जीवन नै उत्तम जीवन हो भनी झुटो बोलिरहनुहुन्छ? महात्मा बुद्धले राजुको सबै कुरा ध्यानपूर्वक सुनिरहनु भएको थियो। उनको मनस्थिति बुझ्दै हुनुहुन्थ्यो। अन्तमा महात्मा बुद्ध मुस्कुराउँदै राजुलाई भन्नुहुन्छ, बालक, तिमी आफ्नो जीवनको सङ्घर्षबाट भाग्दैछौ भने जीवन कसरी सफल हुन्छ? जब हामी सङ्घर्षबाट भाग्छौँ तब हाम्रो जीवन बिग्रिन्छ। हामी अरूको अधीनमा बस्छौँ र हामीले आफ्नो जीवनको लागि लड्नुपर्छ। महात्मा बुद्धको यो कुरा सुनेर राजु छक्क पर्यो। तुरुन्तै उनले महात्मा बुद्धलाई प्रणाम गर्यो र उहाँको पाउमा ढल्यो अनि उसले भन्यो, हे बुद्ध, म मेरो जीवनमा आफ्नो दुःखहरूबाट भागिरहेको छु भनेर तपाईँले कसरी थाहा भयो? म समस्याहरूबाट बच्न चाहन्छु र मेरो जीवनमा जहिले पनि समस्या आउँछ, म त्यसको सामना गर्न सक्षम छैन। म समस्यादेखि भाग्न चाहन्छु। महात्मा बुद्धले राजुलाई भन्नुहुन्छ, तिमी सोच, जनावरहरूको जीवन हाम्रोभन्दा लाखौँ गुणा राम्रो छ, किनभने उसले आफ्नै जीवनको अन्त्य गर्दैन। तिमीलाई लाग्छ कि जनावरहरूको जीवन हामीभन्दा लाखौँ गुणा राम्रो छ, किनकि तिनीहरूले आफ्नो जीवन समाप्त गर्दैन। तिनीहरू न कसैलाई धोका दिन्छन्, न भविष्यको चिन्ता गर्छन्। यसको मतलब यो होइन कि त्यहाँ त्यस्तो छैन। उनीहरूको जीवनमा जन्मदेखि मृत्युसम्मको सङ्घर्ष हुन्छ, जसबाट उनीहरू टाढै रहन्छन् र त्यो बेला उनीहरूको अगाडि जोसुकै किन नहोस्। परिस्थितिमा यस्तो छ कि हामी मान्छेहरू ससाना सङ्घर्षबाट डराउँछौँ। यदि हामी मानवले ती जनावरहरू जस्तै सङ्घर्ष गर्न सिक्यौँ भने, मानिसले आफ्नो जीवनमा यति धेरै सङ्घर्ष गर्यो भने हाम्रो जीवन स्वत सफल हुन्छ। उसले चाहेको कुरा हासिल गर्न सक्छ। तर जीवनमा यति धेरै सङ्घर्ष गरेर पनि जनावरले केही गर्न सक्दैन। संसारको सबैभन्दा ठुलो सत्य भनेको सङ्घर्ष नै हो। सङ्घर्ष बिना जीवन चल्न सक्दैन। चाहे राजा होस् या भिखारी, सबैको जीवन हुन सक्छ। त्यहाँ सङ्घर्षहरू छन्। यी कठिन परिस्थितिहरूमा जे पनि हुन्छ, त्यहाँ सङ्घर्षहरू छन्। जसले यी कठिन परिस्थितिहरू विरुद्ध सङ्घर्ष गर्दैन, चाहे मानव होस् वा जनावर, निराश निश्चित छ। सङ्घर्ष बिना जीवन चल्न सक्दैन। राजा होस् या भिखारी, सबैको जीवनमा सङ्घर्ष हुन्छ। तब राजुले सोध्यो, हे बुद्ध, के तपाईँले मलाई त्यस्तो चिज दिन सक्नुहुन्छ जसले मेरो जीवनबाट सबै सङ्घर्षहरू सदाको लागि हटाएर मेरो जीवनलाई सदाको लागि सुखी बनाउँछ?
राजुको कुरा सुनेर महात्मा बुद्ध फेरि मुस्कुराउन थाल्नुभयो र भन्नुभयो, बालक, म तिमीलाई त्यो चिज दिन सक्दिनँ, तर म तिमीलाई त्यहाँसम्म पुग्ने बाटो अवश्य बताउन सक्छु। यदि तिमी सङ्घर्ष गर्छौ भने तिमी त्यहाँ पुग्छौ। तर मेरो तर्फबाट एउटा कुरा याद राख, त्यसपछि तिम्रो जीवनमा कुनै समस्या हुने छैन। समस्याको अन्त्य हुनेछ। तिम्रो जीवनमा समस्याहरू आउनेछन्, तर तिनीहरूको प्रभाव धेरै कम पर्नेछ, हुनेछ। यस्तो अवस्थामा कसैले तिमीलाई जतिसुकै चोट पुर्याउने वा धोका दिने प्रयास गरे पनि तिमी कहिले धोका दिने छैनौ। राजुले आफ्ना दुवै हात जोडेर भन्छ, हे बुद्ध, त्यो चिज के हो र कहाँबाट पाउन सक्छु बताउनुहोस् न। त्यो चिज पाउनको लागि म जे पनि गर्न सक्छु, सारा मनले प्रयास गर्नेछु। महात्मा बुद्धले भन्नुभयो, बालक, एक पटक सोच, त्यो बाटोमा हिँड्न थालेपछि गन्तव्यमा नपुग्दासम्म त्यही बाटोमा हिँडिरहनुपर्छ र यो बाटो चरम सङ्घर्षले भरिपूर्ण हुनेछ। के तिमी अझै पनि यो बाटोमा हिँड्न चाहन्छौ, आफ्नो गन्तव्यमा पुग्न चाहन्छौ? तब राजुले भन्छ, तपाईँले मलाई त्यो बाटो बताउनुहोस्, म त्यही बाटोमा हेर्छु, अन्तिम साससम्म सङ्घर्ष गरिरहन्छु र त्यो चिज पाएपछि मात्र मर्नेछु। महात्मा बुद्धले भन्नुभयो, तिम्रो मनको गहिराइमा शान्ति लुकेको छ, त्यो शान्तिलाई मनको गहिराइमा खोज्नुपर्छ। यदि तिमी आफ्नो बाटोबाट विचलित हुँदैनौ भने तिमीले चाहेको सबै कुरा पाउनेछौ। महात्मा बुद्धको कुरा सुनेपछि राजुले भन्यो, मैले सोचेको थिएँ तपाईँले मलाई कुनै त्यस्तो चिजको नाम बताउनुहुन्छ जुन मैले कुनै पनि हालतमा हासिल गर्न सक्छु र त्यसपछि मेरो जीवन सुखमय हुनेछ। बुद्ध, यो संसारमा पत्ता नलागेको र पत्ता लगाउन नसकेको तर म कसरी मनभित्र जान सक्छु? न त्यहाँ जाने बाटो छ, न त्यहाँ पुग्ने बाटो नै छ। त्यसपछि केही बेर सोचेपछि राजुले भन्छ, हे बुद्ध, म कसरी त्यो मार्ग पछ्याउन सक्छु? मेरो मनको गहिराइमा शान्ति पाउन सक्छु, मलाई बताउनुहोस् न। महात्मा बुद्धले राजुलाई सोध्नुहुन्छ, यो संसारमा सबैभन्दा शक्तिशाली के हो? तब राजुले भन्छ, सबैभन्दा शक्तिशाली मानिस त्यो धनी मानिस हो जससँग सबै थोक छ, कुनै कुराको चिन्ता छैन, कुनै कुराको चिन्ता गर्दैन। तब महात्मा बुद्धले राजुलाई भन्नुहुन्छ, यस संसारमा सबैभन्दा शक्तिशाली चिज भनेको इच्छा हो। यस संसार चलाउने इच्छाले हो। जुनसुकै कर्म उसको इच्छाको परिणाम हो। यो इच्छाले मात्र कुनै पनि व्यक्ति बन्न सक्छ, धुलोमा परिणत हुन सक्छ र इच्छाले नै एकमात्र चिज हो जसले कुनै पनि व्यक्तिलाई उसको गन्तव्यमा पुर्याउन सक्छ। ऊ यस संसारमा जुनसुकै अवस्थामा पनि पुग्न सक्छ। फेरि भन्नुहुन्छ, मानिसले आफ्नो इच्छा अनुसार आफ्नो जीवनमा जे पनि गर्न सक्छ, तर एउटा सत्य यो हो कि मानिसले आफ्नो इच्छालाई पूर्ण रूपमा नियन्त्रण गर्न सक्दैन। त्यसैले उसको जीवनमा ती सबै घटनाहरू घटिरहन्छ। हामी के चाहँदैनौँ यो हो कि मनको खराब इच्छाहरूले हामीलाई खराब चिजहरूतिर तान्छन् र हामी हाम्रो जीवनमा के चाहन्छौँ त्यो हाम्रो आफ्नै इच्छाले मात्र निर्धारण गर्न सक्छ। तब राजुले भन्छ, यदि मनमा शान्ति मिलोस् भन्ने चाहना छ भने के म सक्छु गुरु? तब बुद्धले भन्नुभयो, हे बालक, यस संसारको सबैभन्दा शक्तिशाली चिज अवश्य इच्छा हो, तर मानिसलाई थाहा छैन कि उसको जीवनमा विभिन्न प्रकारका इच्छाहरू छन्, तर उसको सबै इच्छाहरू पुरा हुँदैनन्, किनभने ती इच्छा पुरा गर्नको लागि अर्को कुरा हो। मानिसको जीवनमा सधैँ एउटा कुराको अभाव हुन्छ। के तिमीले थाहा छ? राजुले होइन, होइन बुद्ध, मलाई थाहा छैन। तब महात्मा बुद्ध भन्नुहुन्छ, बालक, त्यो कुरा सङ्कल्प हो, किनभने सङ्कल्प बिना इच्छा अर्थहीन हुन्छ। सङ्कल्प बिना जतिसुकै ठुलो इच्छा गरे पनि त्यो पुरा हुन सक्दैन। सङ्कल्प जति बलियो हुन्छ उति ठुलो इच्छा पुरा हुन्छ र चाँडै तिम्रो सङ्कल्प कमजोर हुन्छ अनि तिम्रो इच्छा पनि कमजोर बन्दै जान्छ। तब राजुले भन्यो, यदि मैले निश्चय गरेँ भने के म शान्ति पाउन सक्छु? बुद्धले भन्नुभयो, सङ्कल्पले इच्छा शक्तिलाई बल दिन्छ, तर इच्छा शक्ति र दृढ सङ्कल्प लिएर मानिस आफ्नो गन्तव्यमा पुग्न सक्दैन, बाटोमा हराउँछ र थकित हुन्छ र सङ्कल्प त्याग्छ। फेरि बुद्ध भन्नुहुन्छ, कुनै पनि बाटोमा हिँड्नको लागि त्यो बाटोको ज्ञान हुनु आवश्यक छ र त्यो बाटोमा हिँड्दा हामीले त्यो ज्ञान प्राप्त गर्न सक्छौँ। जब हामी त्यो बाटोमा हिँड्छौँ तब सानातिना समस्याहरू आइरहन्छ, आउँदै जान्छ र हामी ती साना समस्याहरूमा फस्छौँ र ती साना समस्याहरूको अगाडि हाम्रो सङ्कल्प कमजोर हुन्छ र हामी हार मान्छौँ। हाम्रो सम्पूर्ण जीवन त्यही समस्याहरूमा निर्भर रहन्छ। त्यसमा राजुले भन्छ, गुरु, म तपाईँले भनेको कुरा बुझ्न खोज्दैछु, तर तपाईँले भनेको कुरा म एकदमै कम बुझ्न सक्छु। तब महात्मा बुद्धले तब महात्मा बुद्धले उसलाई बुझाउँनुहुन्छ, मानौ तिमी कुनै गाउँ जानुपर्छ, कसैलाई भेट्नुपर्छ र तिमीले त्यो व्यक्तिलाई भेट्ने र त्यहाँ बस्ने सङ्कल्प गर्यौ, तर धेरै समय खोज्दा पनि त्यो गाउँ भेटाउन सकेनौ, अब के गर्छौ? तब राजुले भन्छ, हे बुद्ध, म जीवित छु र त्यो व्यक्ति पनि जीवित छ, मलाई गाउँ थाहा छ, त्यसैले म कुनै पनि हालतमा उसलाई भेट्ने कोसिस गर्छु। तब महात्मा बुद्धले भन्नुभयो, तिमीलाई त्यो व्यक्तिको नाम थाहा छ, गाउँको नाम पनि थाहा छ, तर त्यो गाउँ कुन दिशामा छ थाहा छैन, कुन बाटो हिँड्छौ? त्यसपछि राजुले भन्यो, यस्तो त भेट्न गाह्रो हुन्छ गुरु। त्यसपछि मुस्कुराउँदै बुद्धले भन्नुभयो, मैले धेरै समयदेखि तिमीलाई यो कुरा बुझाउन खोज्दैछु कि तिमीभित्र इच्छा र दृढ सङ्कल्प भए हामीलाई सही मार्गको ज्ञान आवश्यक छ अनि आफैभित्र शान्ति खोज्नुपर्छ। शान्ति खोज्ने बाटो हामीभित्र छ। तिमी आफ्नो आन्तरिक शान्ति पाउन ध्यानको मार्गमा अगाडि बढ। यो बाटोमा अगाडि बढ्दा सानातिना समस्याको सामना गर्नुपर्छ, किनकि त्यो बाटो तिम्रो लागि बिल्कुलै नयाँ हुनेछ। यी सारा कठिनाइसँग लड्दै आफ्नो बाटोमा लाग्यो भने मनको भित्री भागमा पनि पुग्न सक्छौ। त्यहाँ पुगेपछि न त केही चाहिन्छ, न त कसैले धोका दिन्छ, न कसैलाई चोट पुर्याउन सक्छ। त्यसपछि केही समय मौन बसे र महात्मा बुद्ध भन्नुहुन्छ, जब तिमीले मनको शान्ति प्राप्त गर्छौ तब तिमी पशु बन्ने छैनौ, तर तिमीलाई आज र भोलिको चिन्ता पनि रहने छैन। तिमी आफ्नो शान्तिमा मात्र मग्न रहनेछौ। हामी वरपर धेरै समस्याहरू छन्, हामी ती समस्यासँग लड्नुपर्छ। यो होइन कि सङ्घर्ष गर्ने र थकित भएर आत्महत्या गर्ने प्रयास गर्नु हुँदैन। यति कुरा सुनेपछि राजु खुसी भए अनि बुद्धलाई धन्यवाद दिए। साथीहरू, अब हामी अर्को कथा सुन्नेछौँ। यो कथा पनि एकदमै ज्ञानवर्धक हुनेछ, त्यसैले अन्तिमसम्म सुन्नुहोला है त। अरूलाई बदल्न चाहनुहुन्छ भने आफूलाई पहिला बदल्नुहोस्। ज्ञानी व्यक्तिले अरू सबै अज्ञानीहरूलाई ज्ञान दिन सक्छ, तर त्योभन्दा पहिले यो महत्त्वपूर्ण छ कि मानिसले आफ्नो ज्ञानमा घमण्ड गर्नु हुँदैन, उसले अरूलाई आफूभन्दा कम ठान्नु हुँदैन। यो गौतम बुद्ध र उहाँका एक शिष्यको कथा हो। गौतम बुद्धको मठमा जहिले पनि शिष्यहरूले बुद्धत्व प्राप्त गर्ने नियम थियो। उहाँलाई नजिकैका गाउँमा प्रवचन दिन पठाउनुहुन्थ्यो ताकि उहाँ गएर मानिसहरूलाई ज्ञान दिन सकुन्। गौतम बुद्धका एक शिष्य थिए जो धेरै वर्षदेखि पर्खिरहेका थिए कि गौतम बुद्धले पनि उनलाई कुनै गाउँमा उपदेश दिन पठाउनुपर्छ। तर धेरै समय बितिसक्दा पनि बुद्धले ती चेलालाई प्रचार गर्न पठाउनु भएन वा गाउँमा ज्ञान दिनको लागि पठाउनु भएन। एक दिन उसले सोचे कि म आज बुद्ध कहाँ जान्छु, गएर मलाई पनि उपदेश दिन गाउँ पठाउनु भन्छु। बुद्धको अगाडि गएर उसले भन्यो र त्यही गर्यो, त्यसै गर्यो। अनि शिष्यले भन्यो, बुद्ध, मैले यो मठमा शिक्षा पाएको लामो समय भयो, त्यसैले म पनि चाहन्छु कि तपाईँले मलाई गाउँमा प्रवचन दिन पठाउनुहोस्, जसरी अरू शिष्यहरू या मसँगैका शिष्यहरू गाउँ गएर प्रवचन दिएर आउँछन्। तब बुद्धले भन्नुभयो, हेर चेला, तिम्रो समय अझै आएको छैन, त्यसैले तिमीले अझै केही समय पर्खिनुपर्छ। शिष्यले भने, गुरु, म यो मठमा आएको 8 वर्ष भइसक्यो। हो, थाहा छ, तर तिम्रो ज्ञान अझै पनि घटेको छैन, तिमीले अझै ज्ञान दिन सक्दैनौ। यो सुनेर शिष्य रिसाएर भने, गुरु, मैले पनि तपाईँबाट ज्ञान पाइरहेको छु। तपाईँले ज्ञान दिएका सबै शिष्यहरूले ज्ञान दिन सक्ने, तर मैले नसक्ने किन? यसको मतलब तपाईँले मलाई ज्ञान दिन सक्नु भएन, त्यसैले यति वर्षसम्म पनि मैले ज्ञान पाएको छैन। शिष्यको कुरा सुनेपछि बुद्धले बुझे कि अब शब्दहरूद्वारा व्याख्या गर्नु उचित हुँदैन, किनभने उसको बुद्धिले अब कुनै कुरा स्वीकार गर्दैन। बुद्धले भन्नुभयो, ठिक छ, यदि तिम्रो इच्छा छ भने म तिमीलाई नजिकैको गाउँमा उपदेश दिन पठाउनेछु। भोलिदेखि तिमी जाऊ र आफ्नो ज्ञान मानिसहरूलाई दिएर आऊ, आफ्नो अनुभव सुनाऊ। यो सुनेर शिष्य खुसी भए र भोलिपल्ट बिहान बुद्धले भन्नुभएको गाउँमा ज्ञान दिन गए। गाउँमा उपदेश दिएर उनी बुद्ध कहाँ फर्केर आए अनि बुद्धले भन्नुभयो, अरे शिष्य, तिमी यति चाँडो किन आयो? त्यहाँ के के भयो? अब त्यहाँको कुराहरू सबै मलाई सुनाऊ। तब शिष्यले भने, बुद्ध, मलाई त्यो गाउँमा किन पठाउनु भयो? त्यहाँ मैले भनेको कुरा कसैले सुनेनन्, कसैले मानेनन्, उल्टो सबै मिलेर मलाई कुटे। मलाई भिक्षा दिन पनि कोही तयार भएनन्। मलाई भिक्षा दिनेले पनि अपहेलना गरेर फ्याँकिदिए। त्यो गाउँका मानिसहरू धेरै अज्ञानी र मूर्ख छन्। किन मलाई यस्ता अज्ञानी र मूर्खहरू भएको ठाउँमा पठाउनु भएको? तब बुद्धले भन्नुभयो, तिम्रो आफ्नै इच्छा थियो प्रवचन दिन जानलाई, मैले तिमीलाई जबरजस्ती पठाएकै होइन।
तिमी आफ्नो खुसीले आफै मागेर गएका थियौ। शिष्यले भने, बुद्ध, तपाईँले मलाई अर्को गाउँमा पठाउनु भएको हुन्थ्यो। बुद्ध, तपाईँले मलाई अर्को गाउँमा पठाउनु भएको भए हुन्थ्यो, किन त्यही गाउँमा पठाउनु भयो त? बुद्धले भन्नुभयो, ठिक छ, म तिमीलाई भोलि भन्छु। पहिला तिम्रो गाउँ निको होस्, अनि त्यही गाउँमा मैले अर्को चेलालाई प्रवचन दिन पठाउँछु। भोलिपल्ट बिहान बुद्धले अर्को शिष्यलाई त्यो गाउँमा पठाए। गाउँमा उपदेश दिएर दोस्रो शिष्य बुद्ध कहाँ आए। उनको अवस्था पनि पहिलेको शिष्यको जस्तै थियो। उसलाई गाउँलेहरूले कुटपिट समेत गरेका थिए। उसलाई देखेर बुद्धले भन्नुभयो, चेला, ल भन, तिम्रो अनुभव कस्तो रह्यो? जब बुद्ध र दोस्रो शिष्यबीच कुराकानी चलिरहेको थियो, पहिलो शिष्य पनि त्यहाँ उपस्थित थिए। दोस्रो शिष्यले भने, बुद्ध, यो गाउँमा धेरै मान्छे छन्। ती निर्दोष मान्छेहरूलाई ज्ञानको ठूलो आवश्यकता छ। उनीहरूमा ज्ञान छैन, ज्ञानको अभाव छ। त्यहाँका मानिसहरूले मलाई भिक्षा पनि दिएनन्, दिनेहरूले फ्याँकिदिए। ती व्यक्तिहरू धेरै निर्दोष छन्। त्यसैले उनीहरूले भनेका कुराहरूमा मलाई कुनै आपत्ति छैन। उनीहरूले फ्याँकेको पैसा देखेर मलाई रिस उठेन। त्यसपछि उनीहरूको मनमा प्रश्न उठे कि हामीबाट यति धेरै अपहेलना हुँदाहुँदै पनि उहाँ कसरी शान्त रहनुभयो? बिस्तारै उनीहरूको मन बदलिँदै गएको छ। म दोस्रो पटक त्यो गाउँमा जाँदा उनीहरूमाझ केही परिवर्तन ल्याउन सक्छु। दोस्रो शिष्यको भनाइ सुनेपछि पहिलो शिष्यले बुझे कि बुद्धले उनलाई उपदेश दिन किन पठाउनु भएन। पहिलो शिष्य बुद्धको पाउमा परे र भने, तपाईँले सही भन्नुभयो गुरु। गुरु, मैले मान्छे बदल्न सकिनँ, म मान्छे बन्न सकिनँ। अहिले म भित्र अहङ्कार छ, जसका कारण म मानिसहरूलाई अज्ञानी ठान्छु। म सबैभन्दा ठुलो अज्ञानी हुँ। ममा आफूलाई चिन्न सक्ने क्षमता छैन, न ममा धैर्यता छ, न संयमता छ। तब बुद्धले भन्नुभयो, शिष्य, कुनै पनि काम तुरुन्तै सफल हुँदैन। मानिसहरूलाई बुझ्नको लागि हामीले पहिले उनीहरूप्रति सहानुभूति राख्नुपर्छ। उनीहरूले भोग्नु परेको पीडा पनि हामीले बेहोर्नु पर्नेछ। सबै कुरा सधैँ बिस्तारै परिवर्तन हुन्छ, तर त्योभन्दा पहिले मानिस आफैलाई परिवर्तन गर्न आवश्यक छ। हरेक परिस्थितिमा सधैँ असल व्यक्ति बन्नुपर्छ। बुद्धको कुरा सुनेर दुवै शिष्यले उहाँलाई नमस्कार गरे। साथीहरू, यस कथाबाट हामी सिक्छौँ कि एक बुद्धिमान व्यक्तिको सधैँ संयमको साथ काम गर्नुपर्छ। एक बुद्धिमान व्यक्तिले सधैँ संयमका साथ काम गर्नुपर्छ। यदि उसमा आत्मसंयम छैन भने उसले अरूलाई ज्ञान दिन सक्दैन। यदि हामी अरू कसैलाई परिवर्तन गर्न सक्षम हुन चाहन्छौँ भने हामीले पहिले आफूलाई परिवर्तन गर्नुपर्छ। साथीहरू, आजको यो कथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। अनि यतिका समयसम्म मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
एक गाउँमा एक जवान युवक थियो। ऊ आफ्नो अल्छी र कामचोरीको लागि प्रसिद्ध थियो। दिनभर रुखमुनि बसेर अनेक अनेक कल्पना गर्थे, ठुला ठुला कुरा गर्थे। त्यसैले गाउँका सबैले उसलाई अल्छी भन्ने गर्थे। सुतिरहेको बेला उसले आफ्नो भविष्यको बारेमा सोचिरहन्थे अनि राम्रा राम्रा सपनाहरू देख्ने गर्थे। सोच्ने गर्थे, काश मैले यति काम गरे के हुन्छ, काश काम गरेको भए के हुन्थ्यो, अनि मैले यो गर्छु त्यो गर्छु। यो सबै उसको दिवा सपना थियो। यस्तै सोचेर उसको दिनहरू बित्दै थियो। एक दिन त्यो गाउँमा एक भिक्षु आए, जो अर्को 3 दिनसम्म त्यही गाउँमा बस्नेवाला थिए। मानिसहरूबाट भिक्षा सङ्कलन गर्ने अनि बदलामा प्रवचन दिने, ज्ञान दिने गर्थे अनि राति गाउँ बाहिर आश्रममा आराम गर्न जान्थे। भिक्षु जहिले पनि भिक्षा लिन जान्थे र राति आश्रममा फर्किन्थे। अनि भिक्षुले देख्ने गर्थे कि त्यही रुखमुनि युवक बिहानदेखि बेलुकासम्म सुतिरहेको देख्थे। भिक्षुले 2 दिनसम्म यो सब हेरेर बुझे कि यो युवक गाउँको सबैभन्दा अल्छी मानिस हो वा मानसिक आलस्यको दास हो। तेस्रो दिन जब तिनीहरू फर्किँदै थिए तब भिक्षु त्यही रुखमुनि सुतिरहेको युवक कहाँ गए अनि भिक्षुले युवकलाई भने, बालक, मसँग तिम्रो लागि एउटा काम छ, के तिमी मेरो काम गर्छौ? युवकले वास्तै गरेन। तब भिक्षुले फेरि बोलाए। अनन्त युवकले जवाफ दिए, के काम? भिक्षुले भने, म चाहन्छु तिमी त्यो पहाडको टुप्पोमा गएर मलाई त्यहाँबाट एउटा प्वाख ल्याइदेऊ। सुतिरहेको बेला युवकले आफ्नो टाउको पहाडतर्फ उठायो र आफ्नो आँखा त्यो पहाडको टुप्पामा पुर्यायो। उसले भिक्षुलाई हेऱ्यो अनि भन्यो, यो असम्भव छ।
म त्यो पहाडमा जान सक्दिनँ, म त्यहाँसम्म हिँड्न सक्दिनँ, कृपया अरू कसैलाई यो काम लगाउनुहोस्। तब भिक्षुले मुस्कुराउँदै भने, हे बालक, मैले खोजेको प्वाख त्यो पहाडको टुप्पोमा पनि भेटिने छैन। त्यो पहाडको अर्को छेउको गुफाभित्र भेटिनेछ, जसका लागि यो पहाडको चुचुरोमा चढेर ओर्लुनुपर्छ। तर त्यो कुनै साधारण प्वाख होइन। यो यस्तो प्वाख हो जुन तिमीले पहिले कहिले देखेको छैनौ। त्यो प्वाख एक दुर्लभ तर सुन्दर प्वाख हो जसले प्रकाश छर्छ। भिक्षुको यी शब्दहरूले युवकभित्रको उत्साह बढायो। उसले यस्तो प्वाखको बारेमा पहिले कहिले सुनेका थिएनन्। यस्तो रोमाञ्चक यात्राको बारेमा सुनेपछि उनी भित्रै उत्साहित भए। त्यसैले उसले भिक्षुको चुनौती स्वीकार गरे अनि पहाडतर्फ लागे। तर आरोहण निकै लामो र कठिन थियो। युवाको शरीर थकित हुन थाल्यो, सास फुल्न थाल्यो, शरीरबाट पसिना बग्न थाल्यो। तर पनि उनी हिँडिरहे। ऊ माथि जाँदै गर्दा खुसी महसुस गर्न थाल्यो, जुन उसले पहिले कहिल्यै महसुस गरेको थिएन। लामो मेहनतपछि जब उनी पहाडको चुचुरोमा पुगे तब उनी पुरै थाकेका थिए। तर ऊ निकै खुसी थियो। भित्रबाट आत्मसन्तुष्टिको अनुभूति गरिरहेको थियो। उनको अनुहारमा योद्धाको मुस्कान थियो। उसले युद्ध जितेको जस्तो भयो। त्यसपछि उसले पहाडको चुचुरोबाट तल हेऱ्यो। उसको अगाडि एउटा सुन्दर दृश्य थियो, तर वास्तविक चुनौती अगाडि थियो, किनकि उसले फेरि त्यो पहाडबाट ओर्लिएर प्वाख देखिएको गुफा पनि फेला पार्नु थियो। तल जानु धेरै गाह्रो थियो र खतरनाक पनि थियो, किनभने तल पहाड थियो। ओर्लदै गर्दा युवक फस्यो र धेरै पटक कोसिस गर्यो। त्यसैले ऊ डरायो। उनको मनमा डर उत्पन्न भयो। भिक्षुलाई प्वाख ल्याउने बाचा गरेका थिए, त्यसैले उनी अगाडि बढिरहे। धेरै खोजी, परिश्रम र मेहनतपछि अनन्त जब उनी गुफामा पुगे, उसले प्वाख बाँकिरहेको देखे, जो माथिको ठुलो पलबाट उज्यालो आएको कारणले प्वाख चम्किरहेको थियो। त्यसपछि उसले त्यो प्वाख उठायो, त्यसको सुन्दरतालाई हेर्दै गर्यो। धेरै बेर प्वाखलाई हेरिरहे। अचानक उसलाई याद आयो, म फर्किनु पनि पर्छ। उसले आफैलाई हेऱ्यो, ऊ पुरै थाकेको थियो अनि कसरी पहाड चढ्ने भनेर चिन्तित पनि भयो। अनि भिक्षुसम्म कसरी प्वाख पुर्याउने भन्ने सोच्यो। तर उसले पहाडको चुचुरोमा पुगेपछि महसुस गरेको खुसी र गर्वको याद आयो। फेरि यो यात्रा पुरा गर्ने शक्ति र हिम्मत आफूमा रहेको महसुस गर्यो। उसले फेरि पहाड चढ्न थाल्यो। उसको मांसपेशी दुखिरहेको थियो र कमजोरीले खुट्टाहरू काँपिरहेको थियो। उसलाई सास फेर्न गाह्रो हुँदै थियो। अचम्म लाग्यो र धेरै पटक लड्यो, तर हार मानेन। आफूलाई निरन्तर अगाडि बढाउने प्रेरित गर्यो। अथक प्रयास र घन्टौँ मेहनतपछि जब उनी भिक्षुको अगाडि पुगे, उसको हातमा प्वाख राखे। उसको खुसीको कुनै सीमा थिएन। उसले आज आफ्नो अल्छीपनलाई जितेको थियो। आफ्नो अल्छीपनलाई जितेको महसुस हुँदै थियो। उसले केही राम्रो गरेको छ। उसको अनुहारमा यस्तो खुसी र सन्तुष्ट भाव देखेर भिक्षु मुस्कुराउनु भयो र भन्नुभयो, धेरै राम्रो काम गर्यो। आज तिमीले जीवनको धेरै महत्त्वपूर्ण पाठ सिक्यौ बालक। आलस्य स्वीकार गर्न सकिने कुरो होइन, बरु आलस्य एउटा चुनौती हो जसलाई पार गर्नुपर्ने हुन्छ। यो एउटा बाधा हो जसलाई पार गर्नुपर्छ र आलस्य हटाउन पहिलो कदम चाल्नुपर्छ। तिमीले आफ्नो लक्ष्यतर्फ अघि बढ्नुपर्छ र आफ्नो गन्तव्यमा नपुगेसम्म अघि बढ्नुपर्छ। भिक्षुको भनाइ र उनको उद्देश्यको गहिराई बुझेर युवकले सधैँ ठुला ठुला कुराहरू गर्न सक्षम हुन्छ भन्ने महसुस गर्दै टाउको हल्लाए। आजसम्म उसको आलस्यले उसलाई रोकेको थियो, जब उसलाई थाहा थियो कि उसको बाटोमा आउने कुनै पनि अवरोधलाई पार गर्ने शक्ति र कठोरता उसँग छ। त्यसपछि भिक्षुले युवकलाई आशीर्वाद दिए अनि त्यो गाउँ छाडेर गए। साथीहरू, आलस्य हटाउन हामीले आफैलाई चुनौती दिनुपर्छ र ठुलो सपना देख्नुपर्छ। त्यो सपना पुरा गर्न जतिसुकै कठिन किन नहोस्, मानसिक र शारीरिक रूपमा अगाडि बढ्नुपर्छ। बाधा र असफलताको बावजुद बलियो रहनुपर्छ। हामीले आफ्नै लागि नियम बनाउनुपर्छ र त्यसमा अडिग रहनुपर्छ र आफ्नो दैनिक जीवनको विकास गर्नुपर्छ। हामीले केही बानीहरू विकास गर्नुपर्छ जसले हामीलाई मन नलागेको अवस्थामा पनि ध्यान केन्द्रित गर्न र सक्रिय रहन मद्दत गर्नेछ। आलस्यलाई जित्नु भनेको मानसिकताको विकास गर्नु हो, जसको अर्थ चुनौती र असफलतालाई विकास र सिक्ने अवसरको रूपमा हेर्नुपर्छ, हार मान्ने अवसरको रूपमा होइन।
साथीहरू, यस कथाबाट सिक्नुपर्ने कुरो के हो भने लक्ष्य असम्भव जस्तो लागे पनि त्यसलाई प्राप्त गर्नको लागि हामीले आफूलाई ढकेल्छौँ भने हामी आफैमा यस्तो शक्ति पत्ता लगाउँछौँ जुन हामीलाई कहिले थाहा थिएन। साथीहरू, अब हामी अर्को कथा सुन्छौँ है त। एउटा ठुलो कम्पनी थियो र त्यो कम्पनी ठुलो घाटामा चलिरहेको थियो, जसका कारण कम्पनीका सञ्चालक र कम्पनीका सबै कर्मचारी निकै त्रसित भएका थिए। किनभने जब कम्पनीको प्रगति थिएन, तिनीहरू पनि अघि बढिरहेका थिएनन्। अब त्यो कम्पनीका सबै मान्छे चिन्तित थिए कि हाम्रो कम्पनीको प्रगति किन रोकियो। सबैजना त्यही कारण खोज्न व्यस्त थिए। त्यसैले एक दिन त्यो कम्पनीका साहुले सबै कर्मचारीको टेबलमा एउटा चिठी राखे। जब सबै कर्मचारीले त्यो चिठी खोले, त्यो चिठीमा लेखिएको थियो, हाम्रो कम्पनीले यति दिनसम्म प्रगति गर्न नसक्नुको कारण हाम्रै कम्पनीको एक व्यक्ति थियो जसको आज मृत्यु भयो। हामी सबै त्यो व्यक्तिको अन्त्येष्टिमा जाँदैछौँ, सबै तयार हुनुहोस्। यो पत्र पढेपछि सबै कर्मचारीले ज्यादै खुसी महसुस गरे कि जसको कारणले हाम्रो कम्पनीले प्रगति गर्न सकेन त्यो व्यक्ति अब यो संसारमा रहेन र अब हाम्रो कम्पनीले फेरि प्रगति गर्न थाल्नेछन्। तर ती सबै मानिसहरूलाई अलिकति दुःख पनि थियो कि ऊ जो आफ्नो कम्पनीको व्यक्ति हुनुहुन्थ्यो आज उसको मृत्यु भयो। त्यसैले कम्पनीका साहुले सबै कर्मचारीहरूलाई एक ठाउँमा जम्मा गरे र तिनीहरूसँगै त्यो व्यक्तिको अन्त्येष्टिमा गए। अनि त्यहाँ एउटा ठुलो हल थियो र त्यो हलको बिचमा एउटा कफिन थियो। अब त्यो कफिनका सबै कर्मचारीहरू एक एक गरी त्यो कफिनमा जाँदै थिए र त्यो व्यक्तिलाई हेर्दै सबै कर्मचारीहरू त्यो व्यक्ति को हो भनेर उत्सुक थिए। जब एक एक गरी सबै कर्मचारीहरू त्यो कफिनभित्र हेर्दै थिए, सबै छक्क परे। त्यो कफिनमा कुनै मानिस थिएन, तर त्यो कफिनमा ऐना राखिएको थियो जसमा ती सबै कर्मचारीले आफ्नै अनुहार देख्न पाएका थिए। साथीहरू, धेरै पटक हामी आफ्नो परिस्थितिलाई दोष दिन्छौँ, बाध्यतालाई दोष दिन्छौँ, तर आज हामी जुन परिस्थितिमा छौँ त्यो पनि हाम्रो आफ्नै कारणले हो भनेर कहिले सोच्दैनौँ। हामी सधैँ आफ्नो काम भोलिसम्म स्थगित गरिरहन्छौँ। हामी काम गर्ने मुडमा पनि छैनौँ। यी सबै बहाना दिएर हामी आफैलाई अगाडि बढ्न अनुमति दिँदैनौँ। यदि हामीले आफ्नो काममा आफ्नो 100% दिएनौँ भने हामी कहिल्यै प्रगति गर्न सक्दैनौँ। हामी धेरै ठुला सपना देख्छौँ, तर पनि आफैमा शङ्का गर्न थाल्छौँ, के यी सपना पुरा होलान्? के म यी सपनाहरू पुरा गर्न सक्षम हुनेछु? यो शङ्का हाम्रो हृदयमा उत्पन्न हुन्छ, किनभने हामी आफैलाई थाहा छ म मेरो दिनभर के के कुरामा बिताउँछु। हरेक रात आजको दिन पनि बर्बाद गरे र कामको नाममा केही गरेन भनेर हामी दोषी महसुस गर्छौँ। यदि तपाईँ पनि आफूलाई दोषी महसुस नगर्न चाहनुहुन्छ भने तपाईँले ती बहानाहरूलाई अलग राख्नुपर्छ र आफ्नो काममा ध्यान दिनुपर्छ। भन्छन् नि, यति चुपचाप मेहनत गर्नुहोस् कि सफलताले आफै कोलाहल मचाउनेछ, जसमा तपाईँले आफ्नो सफलताको हल्ला फिजाउनु पर्दैन। कुनै समय एउटा सानो गाउँमा राम नामका किसान बस्थे। राम परिश्रम र इमान्दारीका लागि परिचित थिए। उसको सानो जमिन थियो जसमा उसले विभिन्न बाली उब्जाउँथे, अन्न बाली लगाउँथे। एक दिन खेतबारी गर्दै गर्दा उसले भुइँमा एउटा सानो पर्स फेला पारे। उसले उठायो, खोल्यो र भित्र धेरै पैसा भेटियो। राम छक्क परे र के गर्ने थाहा भएन। उसलाई थाहा थियो कि पैसा उसको होइन, तर उसले यसलाई राख्न चाहन्नथे। धेरै सोच विचारपछि रामले गाउँमा पर्सको बारेमा सोध्ने निर्णय गरे। गाउँको बजारमा गएर यताउता कसैको पर्स हराएको छ कि भनेर सोधे, तर कसैले मेरो हो भनेन। पर्सको मान्छे गाउँकै नभएको होला भनेर रामले अनुमान गरे। रामले नजिकैको सहरमा गएर सोधपुछ गर्ने निर्णय गरे। ऊ सहरमा गए र कसैको पर्स हराएको हो कि भनेर मानिसहरूलाई सोधे। धेरै घन्टासम्म खोजी गरेपछि अनन्त उनले एक वृद्ध भेटे। उसको गाउँबाट हिँड्दा आफ्नो झोला हराएको बताइन्। पर्स देखेर वृद्ध धेरै खुसी भइन्। उसले रामलाई धन्यवाद दिइन् र उनको इमान्दारिताको लागि पुरस्कार प्रस्ताव गरे। तर रामको शिष्टाचारले पुरस्कार अस्वीकार गरे र भने, माताजी, जे मेरो होइन त्यो फिर्ता गर्नु मेरो कर्तव्य हो। अरूलाई मद्दत गर्नु आफ्नै इनाम हो। रामको इमान्दारीको खबर सहरभरि फैलियो। सबैले राम्रो प्रशंसा गर्न थाले। रामको इमान्दारिताले उनलाई समाजमा सम्मानित व्यक्ति बनायो।
साथीहरू, कथाको सिद्धान्त भनेको इमान्दारी नै उत्तम नीति हो। हाम्रो नभएको कुरो राख्नु जतिसुकै लोभ लाग्दो किन नहोस्, सही कुरा गर्नु र त्यसको सही मान्छेलाई फिर्ता गर्नु महत्त्वपूर्ण छ। इमान्दारीले सम्मान मात्र पाउँदैन, यसले आत्मिक सन्तुष्टि र मानसिक शान्ति पनि ल्याउँछ। अब फेरि अर्को छोटो कथा सुनौँ है त। एक गाउँमा एउटा सानो केटा थियो। सानैदेखि सपना देख्थे। उसको सबैभन्दा ठुलो सपना अन्तरिक्ष यात्री बन्ने र चन्द्रमामा जाने थियो। तर यो सम्भव छ भनी विश्वास गर्ने उनको गाउँमा थोरै मानिस थिए। केटो धेरै दुखी थियो, तर उनको इच्छा र सपना कहिले कम भएन। हरेक दिन उसले रातको आकाशलाई हेऱ्यो र चन्द्रमातिर औलायो। उसको इमान्दारी, मेहनत र समर्पण देखेर कोही छक्क परे। ती दिनहरूमध्ये एक दिन एक वैज्ञानिक ती केटा कहाँ आए र उनीसँग कुरा गरे। वैज्ञानिकले केटाको समस्या बुझेर भने, तिमीले आफ्नो सपना गुमाउन सक्दैनौ। तिमी आफ्नो लक्ष्यतर्फ अघि बढिरहन्छौ र कडा परिश्रम गरिरहन्छौ। केटाले उसको कुरामा विश्वास गर्यो र आफ्नो सपना पुरा गर्न मनले काम गर्न थाल्यो। पढाइमा ध्यान दिएर सङ्गठनात्मक काम गर्न थाले। उसले आफ्नो दैनिक नियमित बनाएर ठुलो सङ्घर्षको सामना गरे। केही समयपछि केटाले आफ्नो ठुलो सपना पुरा गर्ने मौका पाए। उसले अन्तरिक्ष यात्री बन्ने मौका पाए। चन्द्रमा जाने आफ्नो सपना साकार गरे। उसको कडा परिश्रम, सङ्घर्ष र सङ्गठनले उसलाई सफलताको शिखरमा पुर्याएको छ। कडा परिश्रम, अवधारणा र सङ्घर्षले तपाईँलाई ठुलो सफलतामा लैजान सक्छ। त्यसो भए सधैँ अगाडि बढ्न उत्प्रेरित रहनुहोस् र आफ्नो सपनालाई वास्तविकतामा बदल्नुहोस्। ती केटो आमाबाबुसँग सानो घरमा बस्थे। उनको सपना वैज्ञानिक बन्ने र नयाँ आविष्कार गर्ने थियो, तर उनीसँग कुनै सुविधा थिएन, राम्रो शिक्षा लिने अवसर थिएन। केटाको चाहना र मेहनत कहिले कम भएन। बाल्यकालदेखि नै धेरै जोसका साथ पुस्तकहरू पढ्थे र आफूभित्र ज्ञान सङ्कलन गरिरहन्थे। उनी आफै अनुसन्धान गर्छन् र आफ्नो पढाइलाई खेर जान दिँदैनन्। फेरि एक दिन उसलाई अचानक मौका मिल्छ। एक वैज्ञानिकले उसलाई देख्छ र उसको विचारबाट प्रभावित हुन्छ। वैज्ञानिक उसलाई आफ्नो टोलीमा सामेल गर्छ र उसलाई अद्यावधिक गरिएको प्रविधिहरूको बारेमा सिकाउँछ। केटोले आफ्नो सपना पुरा गर्न निरन्तर मेहनत गर्छ। उसले धेरै वैज्ञानिक प्रयोगहरू सफलतापूर्वक पुरा गर्छ। उसले वैज्ञानिक योगदानले उनलाई विश्व स्तरमा मान्यता दियो र उनी एक प्रसिद्ध वैज्ञानिक बने। साथीहरू, हाम्रा इच्छाहरू सत्य छन् र हामीले कडा परिश्रम र समर्पणका साथ त्यसलाई पछ्यायौँ भने हामी जुनसुकै परिस्थितिमा पनि हाम्रा सपनाहरू पुरा गर्न सक्छौँ। जीवनमा धैर्यता र कडा परिश्रमको महत्त्व बेग्लै छ र त्यो परिश्रमको मूल्य पनि बेग्लै छ र यसले हामीलाई असीमित सम्भावनाहरूतिर अगाडि बढ्न प्रेरित गर्दछ। साथीहरू, अब फेरि अर्को कथा सुनौँ है त। यो एक मानिसको कथा हो जसले आफ्नो परिवारको पालन पोषण र खुवाउन दिनरात मेहनत गर्यो, जुन हरेक मानिसले गर्छ। तर उसको छोरा धेरै अल्छी र निष्क्रिय थियो। उसले दिनभर रमाइलो गरेर बुबाको कमाई खर्च गरेर बिताइरह्यो। त्यसैले ती मानिसलाई यस विषयमा निकै चिन्ता लाग्न थाल्यो। तर जब उसलाई अब टाउकोमाथि उठेको महसुस हुन थाल्यो, तब उसले छोरालाई बोलाएर भन्यो, अब काम गर्नुपर्छ, जे काम पनि गर्न सक्छौ, तर बेलुकासम्म पैसा कमाउन नसके घर बाहिर पठाइनेछ या तिमीलाई घरभित्र पस्न दिइने छैन। अब केटा अल्छी भयो। आमा कहाँ गएर सबै कुरा बताउन थाल्यो। त्यसैले उसको आमाले उसलाई आफ्नो तर्फबाट केही पैसा दिनुभयो र भन्नुभयो कि तिमीले साझ आफ्नो बुबालाई भन्नुपर्छ कि यो मेरो मेहनतको पैसा हो, मेहनतको कमाइ हो। साँझ घर आएपछि उसको छोराले आफूसँग भएको सबै पैसा बाबुलाई दिए। उसको बाबुलाई सबै थाहा थियो, त्यसैले छोरालाई भने, यो पैसा इनारमा लगेर फालिदिनु। छोराले एक प्रश्न पनि सोधेन र सिधै गएर पैसा इनारमा फालिदिए। भोलिपल्ट त्यो व्यक्तिले आफ्नै श्रीमतीलाई आफ्नो घरमा पठायो वा माइत पठायो र छोरालाई भने कि छोरा, तिमीले आज धेरै पैसा कमाएर ल्याउनुपर्छ। अब त्यो केटा सिधै उसको दिदी कहाँ गयो र दिदीलाई सबै कुरा बताउन थाल्यो। त्यसैले उसको दिदीले पनि हातमा केही पैसा राखेर भने कि बाबा साँझ घर आउनुहुन्छ, यो पैसा देऊ र भन यो मेरो मेहनतको फल हो। साँझ घर आएपछि उसको छोराले आफूसँग भएको जति पैसा बुबालाई दिए। बुबाले फेरि उही कुरा भन्नुभयो, जाऊ पैसा इनारमा फालिदेऊ।
यसपटक पनि छोराले एउटा प्रश्न सोधेन र सिधै फर्केर त्यो पैसा इनारमा फालिदिए। भोलिपल्ट त्यो व्यक्तिले छोरीलाई पनि आफन्त कहाँ पठायो। फेरि छोरोलाई भन्यो कि छोरा, आज धेरै पैसा कमाउनु छ। अब केटासँग बाहिर जाने बाटो थिएन, उसलाई पैसा दिने कोही थिएन। उसलाई राति घर जानु परेकोले दिनभर काम खोज्न थाल्यो। लामो समयपछि कतै जागिर मिल्यो। ट्रकबाट भारी सामान उठाएर पसलमा राख्ने काम पायो वा उसले लेबरको काम पायो। दिनभरको मेहनत गरेपछि उसले आफ्नो मेहनतले कमाएको पैसा पाए। ऊ एकदमै खुसी भयो र खुसी हुँदै घर गयो। तर फेरि उसको बुबाले छोरालाई पैसा इनारमा फालिदेऊ भन्यो। छोरा रिसाएर भन्यो, बाबा, यो त मेरो दिनभरको मेहनतको कमाइ हो, कसरी इनारमा फाले? उसको बुबाले मुस्कुराउँदै भन्नुभयो, मैले तिम्रो एक दिनको कमाइ इनारमा फाल भनेको थिएँ र तिमी रिसायौ। त्यसो भए कल्पना गर, तिमीले मेरो मेहनतको पैसा कसरी खेर फालेको छौ, मलाई कस्तो लाग्छ होला। अब उसले सोच्न थाल्यो, आफ्नो कमजोरीहरू थाहा पायो अनि आफ्नो बुबासँग माफी माग्यो।